वर्षसम्म नियमित रूपमा स्तनपान गराउने डेटा चाहिँ नि 79%बाट बढेर 94% भएको छ।
होस्, जति आइटमहरू छ त्यो आइटमको थोरै कार्यविधि के छ भन्दाखेरि केही फरक तरिकाले गरेर स्थानीय सरकारमा दर्ता गराएर थोर बहुत मात्रै वार्षिक 300 रुपियाँ कर तिरेर अनि बिक्री वितरण गर्न सकिन्छ। हामीले निरीक्षण गर्दाखेरि त्यो पायौँ।
म स्वीकार्छु, तर सिजरिङ गरेकोहरूलाई तत्काल दुध आउँदैन र बच्चालाई बचाउनु पर्ने परिस्थिति हुन्छ र बाख्रा दुध भनेको बजारमा बस्ने आमाहरूले बाख्रा पाले आउँदैन।
6 महिना कटिसके पछाडि, 6 महिना पुरा भइसके पछाडि मात्रै खुवाउनुपर्छ भन्ने कुराहरू हो। 6 महिना भन्ने सन्दर्भमा केही कन्फ्युजनहरू पनि रहेको छ अभिभावकहरूमा, 6 महिना लाग्दाखेरि हो कि पुरा भए पछाडि भन्ने सन्दर्भमा त्यो चाहिँ स्वास्थ्य कर्मीहरूले उहाँ काउन्सिलिङ गराउँदाखेरि विशेष ध्यान दिनुपर्छ। र यहाँ केही डेटाहरू राखिएको छ। यो हाम्रो national demographic health survey NDHS survey हुन्छ 6-6 वर्षमा, 2016 र 22 को कम्पेरिजन राखिएको छ। 1 घन्टाभित्र स्तनपान गराउने हामीसँग 2016मा 55% थियो भने त्यो बढ्न सकेको छैन। 2022सम्म पनि 55% मात्रै छ भनेर राखिएको छ र हाम्रो 2030सम्ममा 60%मा पुर्याउने भनेर लक्ष्य राखिएको छ। त्यसै गरी 6 महिनासम्म पूर्ण स्तनपान गराउने डेटा हेऱ्यो भने यो घट्दो क्रममा देखिन्छ। पूर्ण रूपमा स्तनपान गराउने महिलाहरूको सङ्ख्या चाहिँ नि घट्दो क्रममा देखिन्छ। 66%बाट 56% झन्डै 10%को डाउनफल देखिएको छ भने 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउने डेटा चाहिँ नि 79%बाट बढेर 94% भएको छ, जुन हाम्रो 90%भन्दा माथि पुर्याउने लक्ष्य थियो भने यो चाहिँ नि बढेको देखिन्छ 2 वर्षसम्म खुवाउने, तर यो आंशिक रूपमा खुवाउने हो। यो सँगसँगै बोतल फिडिङ पनि बढिरहेको छ।
अनि सुन्नुहोस् न, त्यो 6 महिनासम्मको चाहिँ
जुनसुकै मेडिकेटेड औषधिहरू राख्छौँ तर पोषण भन्ने च्याप्टर छुट्टै हुन्छ। जस्तो ल्याक्टोजन राख्नुहुन्छ कि होर्लिक्स राख्नुहुन्छ कि माना राख्नुहुन्छ कि प्रोटिन पाउडर राख्नुहुन्छ कि सेरेलेक राख्नुहुन्छ कि त्यो के अरे सर्वोत्तम राख्नुहुन्छ, यो आइटमहरू भनेको पोषण खाद्य सुरक्षा 2049 को दफा 54 अनुसारले एउटा परिपत्र गरिएको छ। त्यो छुट्टै दर्ता गरेर तपाईँले बिक्री वितरण गर्न पाउने हुनेछ। अघि स्लाइडमा देखाएको थियो, पहिला हस्पिटल र एमसिएच क्लिनिकबाट नै सुरु गर्नुपर्छ। हुन त हाम्रो हस्पिटल यही हो। अहिले धेरै कुराहरू आइसकेको छ। हाम्रो असिम दाइ भर्खर अहिले पोषण कर्नर अहिले बनाउँदै हुनुहुन्छ, के अरे स्तनपान कक्ष बनाउँदै हुनुहुन्छ। हामीले जानकारी गराए, सबै मेडिकलहरूमा जानकारी गराएर अहिलेको नयाँ निर्देशन अनुसार हामी औषधि बेचबिखन गर्न सक्छौँ, तर पोषणको सामग्री ल्याक्टोजन होस् कि होर्लिक्स होस् वा माना होस् कि प्रोटिन पाउडर होस् वा सेरेलेक होस् कि सर्वोत्तम होस्, जति आइटमहरू छ त्यो आइटमको थोरै कार्यविधि के छ भन्दाखेरि केही फरक तरिकाले गरेर स्थानीय सरकारमा दर्ता गराएर थोर बहुत मात्रै वार्षिक 300 रुपियाँ कर तिरेर अनि बिक्री वितरण गर्न सकिन्छ। हामीले निरीक्षण गर्दाखेरि त्यो पायौँ। त्यसले गर्दा अहिले हाम्रो चिठी पनि आइसकेको छ, दुई तिनवटा चिठी आएको छ। अहिले लगातार चिठी माथि मन्त्रालयले खबर गरेको गरेकै, प्रतिवेदन पेश गरेको परेकै।
डिडिएमा दर्ता गरेकै छ, दर्ता नभएका कुनै पनि छैन। र अर्को कुरा घरेलुमा पनि दर्ता छ र नगरपालिकामा पनि दर्ता गरेको छ, तर यादव सरले दर्ता गरेको छैन भन्ने कुराहरू गर्नुभयो। कुनै कुनै नहोला, तर प्राय घरेलुमा दर्ता गरेर नगरपालिकामा नगरेको पनि हुनसक्छ, त्यस्तो कन्डिसन पनि छ। र हाम्रो डिडिएमा गरेपछि पहिला चाहिँ के थियो भने एउटा निकायमा गरेपछि त्यो फेरि अन्त कायम पनि गर्नु पर्दैन थियो, तर हामीले नगरपालिकामा पनि दर्ता गरेका छौँ र घरेलुमा पनि दर्ता छ।
कहाँ आइपुग्यो?
र अब जस्तो खाद्य वस्तुमा अब जस्तो दुधको बारेमा जस्तो सिजरिङ गरेको आमाहरूलाई चाहिँ कहिलेकाहीँ अब दुधै आउँदैन सिजरिङ गरेकोहरूलाई, त्यस्तो अवस्थामा ल्याक्टोजिनहरू हामीले बेचिराखेका छौँ, त्यो कुरा पनि म स्वीकार्छु।
पुगिरहेको ल ल ल, छिटो छिटो, त्यहाँ बाटो चलिरहेछ अरे अहिले आइहाल्नु।
तर सिजरिङ गरेकोहरूलाई तत्काल दुध आउँदैन र बच्चालाई बचाउनु पर्ने परिस्थिति हुन्छ र बाख्रा दुध भनेको बजारमा बस्ने आमाहरूले बाख्रा पाले आउँदैन, त्यो कारणले गर्दाखेरि पनि दुध पाल्नु पर्ने, दुध खुवाउनु पर्ने परिस्थिति हुन्छ।
बस्दा।
र त्यसको लागि पनि अब त्यहाँ चाहिँ घरेलुमा चाहिँ अनुमति लिएर बेचबिखन गरेको छ, इलिगल चाहिँ गरेको छैन।